अलराइट गाइस, यो हो हाम्रो अल न्यू टिभीएसको अपाची RTR 164 है त। सो आजको भिडियोमा चाहिँ हामी यो अपाची बाइकको चाहिँ टेस्ट राइड लिनेछौँ र यसको वर्क अराउन्ड भिडियो चाहिँ अलरेडी हाम्रो च्यानलमा छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ त। सो बेसिकली यो बाइकमा चाहिँ आज यसको power pickup, brake, sitting comfort कस्तो हुनेवाला छ, सबै कुराको चाहिँ हामी जानकारी दिनेछौँ है त। So this is the second video about this Apache RTR 164 है त। योभन्दा अगाडि चाहिँ मैले यसको डिटेल वर्क अराउन्ड भिडियो, प्राइसहरूको बारेमा अलरेडी भिडियो हालेको छु। आजको भिडियोमा चाहिँ बेसिकली यसको चाहिँ हामी चाहिँ टेस्ट राइड गर्नेछौँ है त। अलरेडी च्यानलमा कोही नयाँ हुनुहुन्छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला र यो बाइकको बारेमा थप डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्नुहुन्छ भने चाहिँ हाम्रो मालासे टिभीएस मोटर्स भरतपुरको सोरुममा भिजिट गर्नु होला। अहिले स्क्रिनमा चाहिँ म तपाईँलाई हाम्रो सोरुमको चाहिँ मोबाइल नम्बर दिनेछु है त। बेसिकली आज चाहिँ हामी यो बाइकलाई चाहिँ राइड गरेर हेर्नेछौँ है त। ल फाइनली हामी चाहिँ मेन रोडमा आइपुग्यौँ साथीहरू है। र बाइक चाहिँ तपाईँको एकदम हल्का फिल भइरहेको छ मलाई यार। म त पहिला अपाची RTR 160, बजाजको N160 चलाउँथेँ नि त होइन, त्यो हेर्दा त बाइक त धेरै हल्का भइरहेछ है। फिचर त टन्नै आउन यार यो बाइकमा, तपाईँको 5 इन्चको TFT metre, slipper clutch होइन, अनि तपाईँको USD fork suspension, dual channel ABS, traction control, बाफ्रे बाफ्रे फिचर त बबाल यार है। इन्जिन चाहिँ तपाईँको सेम पहिलाको जस्तै रहेको छ है, 5 गियर आउँछ। यो स्लिपर क्लचले गर्दा यसको गियर सिफ्टिङ चाहिँ दामी है। ह्यान्डल बार त कस्तो वाइड लाग्यो यार, वाइड एकदम कम्फर्टेबल छ है। र मेरो हाइट त 5 फुट 5 इन्च हो, मैले चाहिँ इजीसँग भेटेको छु है। ओहो हो, ब्रेक त राम्रो छ यार, पछाडिको भन्दा नि अगाडिको ब्रेक दामी हुन्छ कि है जहिले पनि यो अपाची सिरिजको के। आहा, 74 75। बाइक चाहिँ तपाईँको एकदम स्मुथ फिल भइरहेको छ है साथीहरू, त्यस्तो कुनै भाइब्रेसनहरू छैन है। र एकदम ब्रान्ड न्यू बाइक हो, डेफिनेटली बाइक चाहिँ मक्खन फिल हुनेवाला छ। बाइक त यो चाहिँ हाम्रो 24 कोटी हो र 5 गियरमा 33को स्पिडमा हिँडिरहेको छु। ओहो हो, बाइक त क्या मक्खन यार, हल्का है। गियर सिफ्टिङ त निकै राम्रो भएको हो पहिलाभन्दा, स्लिपर क्लच आउने भएकोले होला नि एकदम हल्का है। इन्जिन चाहिँ तपाईँको त्यही हो, लगभग 160 सिसीको इन्जिन हो क्यारे होइन। अब 17.5 पिएसको पावर, लगभग 15 न्युटन मिटरकै भनौँ न, 14.74 न्युटन मिटरको टर्क आउँछ। टप स्पिड त्यही हो 115 120सम्म जान सक्नुहुन्छ होइन। अहिले चाहिँ फुल थ्रटलमा गइरहेको छु म, 82 85। ओहो हो, 96 100 टच गरेँ है हामीले। ओहो हो, यसको चाहिँ टप एन्डमा चाहिँ राम्रो पर्फर्मेन्स छ कि है। टप एन्डमा चाहिँ यसको 4B engine हो नि त, जति जति तपाईँ हाई आरपिएममा जानुभयो भने त्यति नै बाइक तपाईँलाई स्मुथ रिफाइन फिल हुन्छ है। बट यसको चाहिँ इनिसियल भन्दा नि मिड र टप एन्डमा चाहिँ राम्रो पर्फर्मेन्स आउँछ है। र माइलेज पनि ठिक छ, तपाईँको 12 लिटरको फ्युल ट्याङ्क हो, यसले 45 50को माइलेज दिन्छ। FI engine हो होइन, अनि ओइल कुल पनि आउँछ। र आज हावा चाहिँ एकदम हाल चलिरहेको छ क्या यार है, मौसम अहिले त्यस्तै छ है। सो धेरै दिनको वेटिङपछि बाइक आयो यार। सो बाइक त डेफिनेटली एकदम हल्का फिल भइरहेको छ मलाई है, किनकि मेरो N160 भन्दा यो चाहिँ तपाईँको निकै हल्का भएको छ। बाइक त 146 केजीको वेट हो होइन। ग्राउन्ड क्लियरेन्स पनि तपाईँको 180 एमएमको आउँछ होइन। अनि will base 1357 एमएमको छ क्या, छोटो will base छ यसको होइन। त्यही भएर बाइक चाहिँ तपाईँले इजीसँग फिल गर्न सक्नुहुन्छ। ल हेर्नु है। र टायर चाहिँ तपाईँको अगाडि 90 पछाडि 130को आउँछ होइन। अनि USD फोक सस्पेन्सन 130को आउँछ। ट्र्याक्सन कन्ट्रोल दिन्छ यार यो बाइकमा है। र ओभरअलमा यो बाइकको चाहिँ मलाई इनिसियल भन्दा नि तपाईँको चाहिँ टप एन्डमा चाहिँ बब्बाल लाग्छ कि यसको, के भन्छ टप र मिडमा चाहिँ यसको पिकअप राम्रो छ कि है। र वान सेकेन्ड यहाँ अलिकति बताएर आहा, कसम चाहिँ बाइक चाहिँ कति पनि भाइब्रेसन फिल भएको छैन है मलाई एकदम। हिटिङ पनि के इस्यु र एकछिनमा हिटिङ पनि केही इस्यु भएको छैन यार। 80। आज चाहिँ एकदम विन्ड ब्लास्ट लाग्छ यार। एकदम हावा चलेछ क्या आज। ब्रेक त दामी छ यार, ब्रेक त बजाजको N160 भन्दा नि राम्रो छ यसको ब्रेक यार है। ब्रेक त दामी छ, बाइक चाहिँ एकदम हल्का फिल भएको छ कि। तर यसको इनिसियल टर्क चाहिँ अलिकति बजाजको भन्दा चाहिँ N160 भन्दा चाहिँ अलिकति कम छ है, किनकि मैले अघि नै भने नि यो 4B engine हो कि, यसको चाहिँ मिड र टप एन्डमा चाहिँ तपाईँको अलिकति पावर फिल हुन्छ, इनिसियलमा चाहिँ अलिकति कम पावर लिन्छ है त। सो 800 एमएमको सिट हाइट हो होइन, तपाईँको हाइट नि 5'4" 5'5 छ भने तपाईँले त आरामसँग चलाउन सक्नुहुन्छ यार। बाइक चाहिँ तपाईँको अहिले चाहिँ राइट now 160 सिसीमा सबैभन्दा धेरै फिचर लोडेड बाइक हो है। तपाईँको यसमा स्पोर्ट मोड, अरू के के मोड आउँछ हेरौँ है त। स्पोर्ट मोड, रेन मोड, अनि तपाईँको what else, अर्बन मोड आउँछ है त। र यसमा चाहिँ तपाईँले म्याक्सिमम पावर चाहिनुहुन्छ भने अर्बन मोडमा चलाउनु होला है, किनकि अर्बन मोडमा चाहिँ एकदम ब्यालेन्स पावर आउँछ, स्पोर्ट मोडमा चाहिँ फुल पावर आउँछ है त। र टिभीएसको यो बाइक चाहिँ एउटा यस्तो बाइक हो जसमा चाहिँ तपाईँको चाहिँ होइन मोड अनुसार साँच्चैकै यसको पावर चाहिँ कम तलमाथि हुन्छ कि है। र अहिलेको नयाँ यसमा तपाईँको यो इन्जिन टेम्परेचर पनि दिन्छ दामी है। र यसमा तपाईँको अर्को के छ भन्दाखेरि जिटिटी मोड पनि आउँछ कि, ग्लाइड थ्रु ट्राफिक भन्छ होइन। त्यसमा चाहिँ तपाईँको बेसिकली के हुन्छ भन्दाखेरि I will show you, यहाँ यता देखाउँछु है। तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ थ्रटल नलिकन तपाईँले चाहिँ बाइक चलाउन सक्नुहुन्छ कि, लाइक क्रुज कन्ट्रोल जस्तो है त। एकचोटि म देखाइदिन्छु। र क्लच त तपाईँको एकदमै हल्का यार, तपाईँले आरामसँग छुने बित्तिकै गियर चेन्ज गर्न सक्नुहुन्छ है। र हर्न पनि एकदम लाउड छ यार यसको है। र म जिटिटी मोड देखाइदिन्छु तपाईँलाई। र जिटिटी मोडमा चाहिँ बेसिकली के हुन्छ भन्दाखेरि होइन, एकचोटि म तपाईँले यसको साउन्ड सुनाइदिउँ है। ओहो बाइक चाहिँ दामी छ यार। सो जिटिटी मोडमा के हुन्छ भन्दाखेरि बेसिकली अब म हेर्नु बाइक अहिले, र अर्को सबभन्दा यसको अर्को एउटा राम्रो कुरा के छ भन्दाखेरि यसमा तपाईँलाई म देखाइदिन्छु है। यसमा चाहिँ तपाईँले सेल्फ वान टच फिचर आउँछ कि, मतलब है तपाईँले जस्ट टच गरेको भरमै तपाईँको चाहिँ यो स्टार्ट हुन्छ कि। Let me show you है। ए यस्तो दामी छ कि जस्ट वान टचमै बाइक स्टार्ट हुन्छ कि है। एकचोटि म फेरि इन्जिन कट गरेर देखाइदिन्छु, सुन्नु है। मतलब अरू बाइकको जस्तो दाबिरहनु पर्दैन कि, जस्ट टचमै आउँछ है। र यसमा चाहिँ अर्को जिटिटी मोड के छ भन्दाखेरि बाहिर यसमा चाहिँ तपाईँले यो क्लचहरू यो ब्रेकहरू सबै तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ तपाईँको ह्यान्डको साइज अनुसार है। ह्यान्डल बार त दामी छ यार, अहिले त मोटाइ पनि चेन्ज गरिदिएको रहेछ यार, पहिलाको भन्दा मच बेटर है। सो जिटिटी मोडमा के हुन्छ भन्दा तपाईँले थ्रटल नदिकन बाइक चलाउन मिल्छ क्या। क्लच लिनु होइन, गियर एक गियरमा गयो, अब तपाईँको बाइक स्टार्ट गयो है। अब हेर्नु मैले क्लचै लिएको छैन है। अब एक गियरमा तपाईँको 7को स्पिडमा गयो, अब म दुई गियरमा गयो, दुई गियरमा हेर्नु तपाईँको बाइक अहिले कतिमा गयो, 13को स्पिडमा, तिन गियरमा। यो चाहिँ तपाईँको के हुन्छ भने ट्राफिकतिर तपाईँले क्लच नलिकन चलाउनु मिल्छ कि, तर त्यस्तो खासै स्पिड हुन्न, त्यही लगभग 30-35को स्पिड जान्छ होला। अहिले म चार गियरमा हिँडेको छु 20को स्पिडमा है। अब म पाँच गियरमा गएँ, क्लच चाहिँ तपाईँले अलिक बिस्तारै छोड्नुपर्ने हुन्छ है। र पाँच गियरमा चाहिँ तपाईँको लगभग 25-23को लगभग यही 24-25को स्पिड हुनेछ है त। सो बेसिकली जिटिटी मोडमा चाहिँ तपाईँले विथआउट थ्रटल नलिकन चलाउन सक्नुहुन्छ, like this is a kind of the होइन क्रुज कन्ट्रोल भन्ने नि भयो है त। र ओभरअलमा देख्न सक्नुहुन्छ यसरी के है आरामसँग। यो चाहिँ तपाईँको हल्का ट्राफिकतिर कतै चलाउनु पऱ्यो भने होइन, अथवा कतै हाइवेतिर यसो हिँडिराख्यो भने थ्रटल दिनु पर्दैन कि, हातलाई आराम हुन्छ कि है। र यसलाई अब इङ्गेज गर्नु पऱ्यो भने डेफिनेटली क्लच लिनु, थ्रटल लिनु, हल्का तपाईँले लिनु है त। सो यसरी चाहिँ तपाईँको चाहिँ जिटिटी मोड काम गर्छ है त। सो फिचर त नो डाउट 160 सिसीमा सबैभन्दा फिचर लोडेड बाइक यही हो कि। Dual channel ABS, traction control, GTT mode, riding mode, mobile connectivity, TFT meter, slipper clutch होइन, सबै फिचर पाउनुहुन्छ कि। वाह क्या पिकअप छ यार। र ब्रेक पनि तपाईँको हेर्नु है, स्ल्याम, ल हेर्नुहोस् ब्रेक हान्दै क्या आरामसँग ब्रेक लाग्छ यार है। र बाइक पनि तपाईँको इजीसँग मोडिन्छ है, तपाईँको एक सय, पहिलाको मेरो अपाचीभन्दा त राम्रै मोडिन्छ, बट यहाँ चाहिँ मैले अलिकति खुट्टा टेकिदिइहालेँ है त। ओके एनिवे let's go. ओहो हो यार क्या स्मुथ फिल भइरहेछ यार। वाह यार मिटर चाहिँ क्या दामी लाग्यो यार, टिएफटी मिटर यार, सेट बब्बाल यार। अरे बाफ्रे यार। र यसमा चाहिँ तपाईँको यो एभरेज स्पिड, एभरेज माइलेजहरू सबै देखाउँछ है, एभरेज माइलेजहरू सबै देखाउँछ। र मोडहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ आरामसँग है। र राइट now 160 सिसीमा चाहिँ तपाईँको होइन, let me be honest के, सबैभन्दा एग्रेसिभ लुकिङ बाइक र सबैभन्दा तपाईँको फिचर लोडेड बाइक चाहिँ हाम्रै टिभीएसको अपाची आरटिआर 164 भी, नो डाउट यार। र तपाईँ बढी हाइवेतिर टुरिङ गर्नुहुन्छ भने चाहिँ यो बाइक राम्रो हुन्छ कि, किनकि यो तपाईँको फोर भी इन्जिन हो नि त है। ल हेर्नुहोस्, ओएमजी, फोर भी इन्जिनमा टप एन्ड पर्फर्मेन्सतिर झन् इन्जिन रिफाइन फिल हुन्छ कि है। 109, 110मा जाँदा नि इन्जिन चाहिँ बबाल रिफाइन यार, कति पनि भाइब्रेट छैन यार। इनफ्याक्ट यसको टप एन्डमा चाहिँ तपाईँको अपाची आरटिआर भन्दा नि N160 भन्दा के बजाजको त्योभन्दा रिफाइन फिल हुन्छ क्या तपाईँलाई। दामी लाग्यो मलाई त यार, बाइक चाहिँ सोलिड छ यार, वाह।
तर मलाई चाहिँ यसको सबभन्दा अर्को मजा लागेको चाहिँ प्राइस के, तपाईँको मात्र 4,29,000 छ यसको प्राइस है, 4,29,900। र अझै हामीसँग चाहिँ भोलिबाट अफर सुरु हुन्छ एक हप्ताको, त्यो अफरमा त यसमा फ्ल्याट 6,000 डिस्काउन्ट छ कि नयाँ बाइक है। अनि त्यसपछि एक्सचेन्जमा तपाईँको 7,000 डिस्काउन्ट पनि छ होइन। अनि जहाँसम्म मलाई लाग्छ यो बाइकको प्राइस चाहिँ छिट्टै बढ्छ होला जस्तो लाग्छ, किनकि यो बाइकको सेकेन्डमा हेरेर जति धेरै फिचर छ नि यसको, त्यो अनुसार त यो बाइकको प्राइस त तपाईँको इजीसँग चाहिँ मेरो विचारमा चाहिँ 4.40 हुन्छ होला जस्तो लाग्छ कि है। सो डेफिनेटली अब बाइक लिने है चाहिँ अहिले लिँदा हुन्छ साथीहरू होइन, किनकि मलाई लाग्छ यसको प्राइस चाहिँ छिट्टै नै बढ्छ होला जस्तो लाग्छ है। र वाह यार, बाइक चाहिँ बवाल छ यार, क्या स्मुथ फिल भएको छ यार। ब्रेक चाहिँ यसको दामी छ यार, पछाडिको भन्दा अगाडिको ब्रेक एकदम दामी यार, दामी ब्रेक चाहिँ सही छ यार। कस्तो हल्का फिल भएको क्या बाइक, कस्तो हल्का यार है। तपाईँको 146 किलो हो है, N160 भन्दा त बाइक हल्का त दामी छ यार। र गियर पनि बब्बाल स्मुथ यार, ओहो हो कस्तो इजी क्या। अब यस्तो अवस्थामा चाहिँ जिटिटी मोडले काम गर्छ कि तपाईँले क्लच नलिकन चलाउन मिल्छ कि है। आहा, क्या मजाको बाइक यार, लभली यार। रिफाइन त राम्रो छ बाइक यार, कति पनि त्यो बाइकको त्यो इन्जिन त्यो हुन्छ नि हिटिङहरू अनि भाइब्रेसन चाहिँ फिल भएको छैन यार है। तर त्यही हो, तपाईँले राइट गियरमा राइट स्पिड मेन्टेन गरेन भने भाइब्रेसन त आइहाल्छ होइन। वाह यार, ब्रेक त पहिलाको भन्दा धेरै राम्रो भएको यार, ह्यान्डल पनि धेरै के क्या दामी है। तर यसको अगाडि चाहिँ 90को टायर रहेछ कि, कम्ती पनि 100को टायर दिए भए चाहिँ लुक चाहिँ दामी हुन्थ्यो यार। ओ my goodness यार, क्या दामी देखिएको यार भाइ, सोलिड छ यार। अब नेगेटिभको कुरा गर्ने हो भने चाहिँ ह्याजर्डको लाइट दिएको रहन्छ, ह्याजर्डको लाइट पनि दिए भए हुन्थ्यो होइन। अनि तपाईँको अगाडिको टायर 90को 90को छ के, त्यसमा 100को दिए हुन्थ्यो। अनि अर्को नेगेटिभ भनेको चाहिँ यो चाहिँ अलि एकदम ठाडै डाँडातिर जाँदाखेरि स्पेसली डबल राइड गर्दा चाहिँ यसको पिकअप चाहिँ अलि कम कम भए जस्तो फिल हुन्छ है। फेरि नजाने होइन, जान त जान्छ तर अलि लाटो लाटो फिल हुन्छ है, त्यति हो यार, नत्र त दामी छ यार। माइलेज पनि दमदार छ है, किनकि मसँग पहिला आरटिआर थियो एफआईवाला, यसले राम्रै चलायो भने तपाईँले गजबसँग 50को माइलेज त स्योर दिन्छ कि है। ब्रेक राम्रो छ, युएसडी फोर्क सस्पेन्सन, मिटर राम्रो छ, के चाहियो तपाईँलाई यार। वाह यार, दामी छ यार। र यसमा धेरै तपाईँ माइलेज चाहिने हो भने चाहिँ तपाईँले चाहिँ स्पोर्ट होइन अर्बन मोडमा चलाउनु है। अर्बन मोडमा चाहिँ तपाईँको ब्यालेन्स पावर आउँछ, पावर पनि अलिकति कम हुन्छ, प्लस तपाईँको चाहिँ माइलेज पनि एकदम राम्रो हुन्छ है यार। र टिभीएसको अर्को सबभन्दा राम्रो के छ भन्दाखेरि यसमा तपाईँको लाइफ टाइम इन्जिन वारेन्टी पनि आउँछ कि अहिले है, त्यो पनि नक्की राम्रो फिचर छ, लाइफ टाइम इन्जिन वारेन्टी है। र मिटर त तपाईँको धेरै एडभान्स भएको यार, कस्तो है इन्जिन टेम्परेचर, तपाईँको के के हो यो आरपिएम सिफ्ट मिटर। अनि यसमा तपाईँ अलिकति हाई स्पिडमा जानुभयो भने तपाईँलाई हाई स्पिड अलर्ट पनि देखाउँछ कि, मतलब तपाईँको बाइकको स्पिड बढी भयो अलिकति भनेर सबै देखाइदिन्छ कि। दामी छ यार, एकदम राम्रो लाग्यो यार मलाई त यार। त इन्जिन पनि दामी यार, पहिलाको भन्दा अलिकति रिफाइन फिल भइरहेछ मलाई यार। र साउन्ड त क्या मिठो के, हर्न त लाउड छ यार। र ओइल कुल इन्जिन हो है, र यसमा दुईवटा हर्न आउँछ कि, ल हेर्नु हर्न त बबाल छ यार है। र सबभन्दा राम्रो of course looks, crazy looks यार, क्या एग्रेसिभ लुक्स छ यार है। सो डेफिनेटली अब यो बाइकको टेस्ट राइड लिने भए यताउता लिने भए चाहिँ हाम्रो मालाश्री टिभीएस मोटर्स भरतपुरमा आउनुपर्ने हुन्छ होइन। तपाईँले मिनिमम 40% डाउन पेमेन्ट गरेर नि लान पाइयो। र 40% डाउन पेमेन्टमा चाहिँ तपाईँको लगभग लगभग 1,72-73,000 हुन्छ होइन। र यो बाइक चाहिँ तपाईँले अबको एक हप्ताभित्र लिनुभयो भने चाहिँ तपाईँले हाम्रो यहाँ अफर छ नि त, अहिले एक्सचेन्ज अफर लगाइरहेको छ कि, अनि एक्सचेन्ज अफरमा तपाईँले यसमा 6,000 डिस्काउन्ट होइन, अनि एक्सचेन्जमा तपाईँलाई लगभग 7,000 डिस्काउन्ट छ कि है। सो डेफिनेटली हाम्रो सोरुम चाहिँ भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर पनि दिनेछु। र ओभरअलमा बाइक चाहिँ बबाल रहेको छ यार। So thank you so much guys है। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। र म तपाईँलाई हाम्रो सोरुम पनि देखाइदिन्छु है। यहाँ छ हाम्रो मालाश्री टिभीएस मोटर्स। बाहिर हाम्रो चाहिँ दुईवटा सोरुम छ कि मालाश्रीको होइन, एउटा यहाँ नारायणघाट ओह्रालोमा छ भने अर्को चाहिँ माथि तपाईँको भरतपुरको रिजाल चोकमा पनि छ, एयरपोर्ट चोकमा होइन। भ्याएर चाहिँ तपाईँले यो बाइकहरू चाहिँ खरिद गर्न सक्नुहुन्छ। र जहाँसम्म मलाई लाग्छ यो चाहिँ चितवनको फर्स्ट पिस हो कि, जम्मा एक पिस मात्र रहेको छ है त। र बाइक चाहिँ तपाईँको यहाँ आएर चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो मालाश्री टिभीएस मोटर्स होइन, यो चाहिँ हाम्रो सोरुम रहेको छ होइन। यहाँ आएर चाहिँ तपाईँले बाइक लिन सक्नुहुन्छ। र यो चाहिँ मेरो, यहाँ चाहिँ यो चाहिँ मेरो N160 है। र म छिट्टै यसकोसँग यो पनि कम्पेयर गर्नेछु है त। र ओभरअलमा बाइक त यही हो साथीहरू है, देख्न सक्नुहुन्छ बबाल छ यार, ल हेर्नुहोस् है। र भिडियो मन परेमा लाइक गरिदिनु होला होइन। र यो चाहिँ हाम्रो बाइक हो र म छिट्टै यसको चाहिँ योसँग पनि कम्पेयर गर्नेछु है त। र यो चाहिँ हाम्रो लोकेसन है त। Alright guys, thank you so much for watching, bye bye.